ओए उठे, कत्रो सुतिरहेको, उठ, अब मेन बजारतिर जानुपर्छ। गाडीमा आएको भएर होला थकाइ लागेको छ यार। ल कति बेला उठिसौ? ल अब मेन बजार जानुपर्ने भयो है, अब मेन बजार जानुपर्छ। अब चाहिँ बस पानीहरू खानुपर्छ, अब छिटो पानी सानी खाएर निस्किहाल्नुपर्छ। ल पानी खैले यार। अब काठमाडौँ त आइयो यार, विदेश जाने भनेर अब के गर्ने हो कसो गर्ने केही थाहा छैन यार। फेरि विदेश जानुपर्ने भयो यार। हाम्रो जिन्दगी त यसरी नै बित्ने भयो यार, विदेश घर भन्दा भन्दै। ठिकै छ, आज मेन पारहरू डुलौँ, अब के हुन्छ कसो हुन्छ, अब क्या रहेछ, जहाँ राम्रो हुन्छ त्यहाँ त हालिदिइहाल्नुपर्छ यार। के गर्नु यार, जानै त पर्छ। अब त्यही जान भनेर आइयो घरबाट, अब जानुपर्छ है। ल चाँडो चाँडै जाउँ, आज के हुन्छ कस्तो हुन्छ। ल ल जाउँ अब खानाहरू भरे खाम्ला होइन, अब के गर्नु त, खानाहरू आउँदै खाम्ला, अब जति गए पनि खर्चहरू मात्रै हुन्छ। अब काम भएछ भने खाना खाम्ला, नत्र अब यसै पानी सानी खाएर भए चित्त बुझाउनुपर्छ। ल जाउँ। Hello everyone, welcome back to my new vlog. This is Dinesh Khadka. सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै सन्चै छु। सो आज ब्लग पनि स्टार्ट भइसकेको छ। अनि जसमा चाहिँ आज एकदम ढिला उठेको 9 बजे। अनि जस्ट अहिले चाहिँ म बाहिर जान लागेको भन्दा पनि, सो अब चाहिँ म बाहिर निस्कन लागेको। अनि म चाहिँ घरको रुममा बसिरहेको छु। अनि सो अब चाहिँ म बाहिर जाँदैछु गाइस। अनि सो आजको दिन के हुन्छ कस्तो हुन्छ हजुरको सब सेयर गर्नेछु। लास्टसम्म भिडियो हेरेर साथ दिनु होला है। सो अहिले म बाहिर निस्किसकेको छु। अब जानुपर्ने हुन्छ उता बुढीको रुममा, जस्ट त्यहाँ गएर हेर्ने अनि बस्ने हो 1-1.5 घन्टा। अनि फेरि बाहिरतिर जानुपर्ने काम पनि छ, बाहिरतिर जान्छु। अब बुढी अफिस गएर होला, अब एक्लै अल्छी लाग्ने विरक्त हुन्छ गाइस। सो अहिले चाहिँ म यतापट्टि बसिरहेको थिएँ अनि यतापट्टि रुम थियो नि त मेरो, अनि जस्ट त्यता आइरहेको छु। अब चाहिँ उसको रुमतिर जाँदैछ। आमामामा, कस्तो गर्मी यार यहाँ त। हाम्रोतिर अन्त अति नै गर्मी हुँदो रहेछ यार गाइस। हाम्रोतिर जस हावा चल्छ नि त होइन, तर यहाँ त हावा पनि नचल्दो रहेछ क्या, पुरा गर्मी क्या अति नै धेरै होइन। अब चाहिँ जस्ट हामी भेट भइसक्यौँ, हिजोदेखि बल्ल आज उहाँलाई भेट्दैछु। अनि जस्ट अहिले चाहिँ म यो कहाँ हो रे, भाटभटेनी आइसक्यौँ। यसमा गोल्ठा लट्ठीमा हेर्न त्यहाँ लट्ठीमा। अनि जस्ट अहिले चाहिँ हामी आयौँ भाटभटेनी घुम्नको लागि। आमामा हो, मान्छे नै मान्छे छ त गाइस। अनि हिजोदेखि काम गरेर आएको अरे म्याडम साहेब टक्क आउने नर्स नसोधिन्छ तपाईँलाई जानु, तर पनि छैन गाइस। के हो मेरो अफिसले के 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 थाहा छैन मलाई, जेसुकै भए पनि मैले बेचेर काम गरेको।
मेरो
अनि सो गाइस त्यही उहाँले एउटा भाटभटेनीमा क्याप टोपी किनिदिएर ल्याउनु भएको छ। हेरौँ, मेरो कपाल चिप्ले भयो अरे, अनि यस्तो कपाल मन पर्दैन अरे, यस्तो केटाको कपाल पहिला झाप्ले कपाल हुँदाखेरि मन पर्दैन अरे होइन, कस्तो जाने ए मिडियम टाइपको मन पर्छ अरे।
झ्यापे होइन, अलिक मिडियम।
जस्तो अहिले चाहिँ मलाई क्याप टोपी खतरा किनिदिने अरे, मेरो रातो क्याप टोपी पनि मन परेन अरे, अनि खोलेर झोलामा हालिदिइसक्नु भएको छ। यस्तो हुँदो रहेछ गाइस, बुढीलाई बुढो राम्रो हुनु पर्दो रहेछ, मैले बल्ल थाहा पाएको क्या।
हजुर, म राम्रो हुनु पर्यो।
मलाई लाग्छ कस्तो लाग्छ, मैले तपाईँ यसो के लगाएको भनेछु,
म
कुन चाहिँ राम्रो भएको छ यस्तो, मैले नचाहेको भए त यसो हिँड्नै सक्दैन तपाईँ, यस्तो हिरो हराएको जस्तो लाग्यो। सो तर पनि म हिँडिरहेको छु, म्यानेज गरिरहेको छु तपाईँसँग। सो त्यही हो गाइस, हामी अहिले गाइस अब चाहिँ कपडा किन्न ल्याइसक्नु भएको छ। मलाई चाहिँ कपडा स्टोरबाट भाटभटेनीको, तर एउटा राम्रो भेटाइरहेको छैन। जे जे छान्नु त्यही त्यही किनिदिन्छु भन्नुभएको छ। उल्टो कटिबाट किनिदिनुहुन्छ जे छान्दै के किनिदिनुहुन्छ?
के के किन्नु?
केही किन्दिनँ भाइ, पछि छोरी जन्माएको भए यो किन्दिनँ भने त अस्ति छिटो आँटो भएको मान्नु कहिले कहिले चाहिँ 4-5 वर्ष हुनुहुन्छ, अनि त्यही भएर गाह्रो भएको छ। गाई चाहिँ हामी चाहिँ भाटभटेनी घुम्यौँ मात्रै, किनेनौँ, किनकि यो मान्छेले किन्दैन।
आमा।
1700को क्याप देखेर सस्तो महँगो होइन। सो गाई मैले आफै नकिनेको 1700 महँगो, मलाई किन्नु मन थिएन नि त, जस्तै भएर मान्छे किन्न किन्नु भन्नु रहेछ, मैले किन्नै मानिनँ, किनकि 1700ले त म 5वटा टोपी किन्छु, क्याप टोपी 250मा क्याप टोपी आउँछ त म 1700को किन किन्छु भनेर किनिनँ गाइज। सो बाहिर किन्यो भने मैले 250मा किन्छु नि त, त्यही भएर हो क्या नकिनेको होला। ल गाइज त्यही हो, हामी गयौँ अब। गाइज होटेल आएर फेरि पैसा खर्च भयो 300 दुईवटालाई, अनि लस्सीले 350, यता मासु 300, 900 रुपियाँको सकिन्छ एकचोटि। मैले भोलि होटेल आउने होइन नि त खाना, त्यही भन्दैछ। सो गाइज त्यही अब चाहिँ खाजा खानु लागेको, नभएकोमा पैसा सब खर्च 500-600 रुपियाँ, मेरो होटेलमा 1000 रुपियाँ तिर्नुपर्छ अझै। त्यसो गर्दा हुन्छ।
आज लास्ट हो।
आज लास्ट हो, भोलि के हो थाहा छैन, पर्सिदेखि लास्ट हुन्छ पर ठाउँमा।
छ्या, कोही त हुँदैन।
सो गाइज चाहिँ आइसक्यो यो लस्सी, हामी त्यस्तै खाना गाइज, भेजिटेरियन हो।
तरे भन्यो मासु चाहिँ।
खानु नि त मेरो
लास्ट हजुर।
दामी छ गाइज, बब्बाले छ गाइज। यस्तो यस्तो खाना पैसा सकिन्छ, अनि पैसा चाहिँ कमाउनु छैन, खाना मात्रै हुन्छ बुढी। चाहिँ हामीले चाहिँ अब मेरो लागि फल फ्रुट्स पनि किनिसक्यो। म एकदम फ्रुट्समा एकदम फ्रुट्स क्रेजी हो, तर यो मान्छे चाहिँ एकदम त्यो के भन्छ त्यो जङ्क फुड क्रेजी हो यो केटी, त्यस्तै मात्रै खान खोज्छ। तर मलाई चाहिँ त्यस्तो इन्ट्रेस्ट लाग्दैन, बस यस्तो खानु पर्दो रहेछ यो मान्छेको लागि। सो तर पनि खाइदिएँ मैले। अनि जस्ट अब चाहिँ म चाहिँ रुम जान्छु अब यहीँबाट।
मकै खानु।
मकै खाने, मकै खाने, ल मकै खाने अरे एउटा खानु गाइस, अब चाहिँ म रुममा आएँ अरे, आँप खान लागेको, किनकि बेलुका खाना खान लागेको आज आँप खान लागेको। अघि उयो के के खाइयो नि त, त्यसले गर्दा खानु लागेन। अनि आँप खाएर सुत्दिनु पऱ्यो गाइस। वाउ, फेरि नै। तर यो बोक्रै नमिठो रहेछ। Wow, mango. दामी रहेछ आँप त तर बोक्रा चाहिँ नमिठो रहेछ। दामी रहेछ। मिठो छिर्दै यार। वाउ। खुवाइदिउँ। नुहाइसकेको चाहिँ आँप खाने। अब यस्तो च्यात्ने यसलाई। मिठो छ। एउटा छोड्नु हुँदैन। पैसा पाएको चिज हो गाइस। 120 रुपियाँ किलो लिइरहेको पैसा। हिजो बाटोमा 100 रुपियाँ किलो हुँदा नि नल्याएको मैले। अनि त्यस्तो महँगो हुँदा नल्याएको मान्छे अझ यहाँ 120 रुपियाँ किन्नु पऱ्यो यार। लास्ट एउटा त खाइदिन्छु होला मैले गाइस। यो काँचो काँचो रहेछ। कस्तो असिलो पानी आएको जुस त। यति निस्क्यो हेर अब।
आज बाहिर काममा जान्छ भने कामै गइनँ यार, रुममै बसे बसे भोलि जानुपर्छ यार, काम खोजेर गर्नु पर्ला जस्तो। भयो यार, धेरै खायो यार। कस्तो निन्द्रा लागिरह। यो त मिठो थिएन गाइस खासमा, अहिले जस्तो होइन। केरा केरा न तेरा न मेरा। तपाईँहरूलाई थाहा छ, एउटा कथा भन्छु ल। पहेँलो सारी होइन, पहेँलो सारी खलत्त खोली कालो ओढारमा लम्मा हाली। के हो? केरा खाएको गर्छ त होइन। यसो भन्दै आजको दिन यहीँ टुङ्गाउन चाहन्छु। जब ब्लग हेर्नु, thank you so much watching my vlog. Keep up, keep supporting and do subscribe my channel. Okay, bye bye bye, love you, bye.